नेपाली महिला क्रिकेट टिमले हालै घरेलु मैदानमा त्रिकोणात्मक टी20 सिरिज खेल्यो। गत महिना टियु मैदानमा सम्पन्न उक्त सिरिजमा नेपालले थाइल्याण्ड र नेदरल्याण्ड्सको सामना गरेको थियो। ती दुवै टिमसँग नेपालले 3-3 म्याच खेल्यो, तर नेपालले 6 मध्ये एउटा खेल पनि जित्न सकेन। घरेलु मैदानमै आधा दर्जन खेलमा लगातार हार बेहोरेको नेपाली टिम फेरि मैदान उत्रने भएको छ। यसपटक महिला टोली 4 देशीय सिरिज खेल्न युगाण्डाको मैदानमा उत्रन लागेको हो। त्यसका लागि नेपाली टिम बुधबार युगाण्डा प्रस्थान गरेको छ। यसैबीच आज यस भिडियोमा युगाण्डा भ्रमणमा नेपालले सिरिज जित्ने सम्भावना र विपक्षी टिम के कतिको बलियो छन् भन्ने विषयमा चर्चा गर्दैछौँ। सिरिज जित्ने लक्ष्य बोकेर युगाण्डा उडेको नेपाली टिमले घरेलु टोलीका साथै नामिबिया र हङकङको सामना गर्नेछ। श्रृङ्खलामा नेपाललाई पनि उपाधि दावेदारको रूपमा हेरिएको छ। हालै मात्र आफूभन्दा बलियो थाइल्याण्ड र नेदरल्याण्डसँग प्रतिस्पर्धात्मक म्याच खेलेकाले नेपाली खेलाडीमा आत्मविश्वास बढेको छ र टिमले राम्रो अभ्यास पनि पाएको छ। यद्यपि विदेशी मैदानमा सिरिज खेलेको अनुभव कम भएकाले युगाण्डा भ्रमणमा नेपाललाई लक्ष्य हासिल गर्न कठिन हुन सक्छ। युगाण्डा सिरिजमा वरीयताको कुरा गर्दा सर्वाधिक बलियो टिममा पर्छ नामिबिया। ऊ अहिले आइसिसी वरीयताको 17औं स्थानमा छ। नामिबियाले पछिल्लो पटक गत डिसेम्बरमा सिरिज खेलेको थियो। चीन, हङकङ, थाइल्याण्डसँग भिडेको नामिबिया उक्त श्रृङ्खलामा फाइनलमा पराजित भयो। ऊ युगाण्डा भ्रमणमा भने सिरिज गुमाउन चाहँदैन। हालसम्म नामिबियाले नेपालसँग खेलेको इतिहास छैन। यी दुई टिम आफ्नो पहिलो भेटमै जित निकालेर इतिहास रच्ने योजनामा छन्। नेपाल र नामिबियाले फागुन 24 र 28 गते खेल्ने तालिका छ। यस्तै आसन्न सिरिजमा उपाधि दावेदार मानिएको अर्को टोली हो आयोजक युगाण्डा। हाल आइसिसी वरीयताको 18औं स्थानमा रहेको युगाण्डा 9 महिनापछि मैदान फर्किँदैछ र ऊ घरेलु मैदानको फाइदा उठाउँदै सिरिज जित्ने दाउमा छ। हालसम्म नेपाल र युगाण्डाले 5 खेलमा एकअर्काको सामना गरेको विगत छ, जसमध्ये नेपालले 3 मा हार तथा 2 खेलमा जित निकालेको छ। नेपाल र युगाण्डाले सन् 2022मा टियु मैदानमा 5 म्याचको श्रृङ्खला खेलेका थिए। उक्त श्रृङ्खला पाहुना टिमले 3-2 ले जित्यो। यसपालि युगाण्डामा नेपाललाई बदला लिने मौका छ। सिरिजमा यी दुई टिम फागुन 25 र 29 गते आम्ने सामने हुने तालिका छ। युगाण्डा भ्रमण अन्तर्गत नेपालले हङकङसँग फागुन 26 र चैत 1 गते खेल्ने तालिका छ। वरीयतामा नेपाल 21औं र हङकङ 22औं स्थानमा छ। हङकङले पछिल्लो पल्ट गत डिसेम्बरमा 4 देशीय टी20 श्रृङ्खला खेलेको थियो, जहाँ उसले चीनलाई मात्र हराउन सक्यो। युगाण्डा भ्रमणमा हङकङ सुधारिएको प्रदर्शन गर्ने योजनामा छ। हालसम्म नेपाल र हङकङको महिला टोलीले 8वटा टी20आईमा एकअर्काको सामना गरेको विगत छ, जहाँ नेपालले 4 तथा हङकङले 3 खेल जितेको छ। यी दुई टिमबीचको एक म्याच भने नतिजाविहीन बनेको छ। नेपाल र हङकङ पछिल्लो पटक गत वर्षको फेब्रुअरीमा भिडेका थिए। उक्त प्रिमियर कपको खेल नेपालले 8 विकेटले जित्यो। नेपाल यसपालि पनि हङकङसँगको अपराजित यात्रा कायमै राख्ने सोचमा छ।